कतारमा म प्लेन धोइरहेको थिएँ, यही गाना सुन्थेँ, मलाई यताकै याद आउँथ्यो क्या।
हो।
आफ्नो देश आफ्नो भुल्न कसरी सक्छ।
हो नि, हो, आफ्नो देशको कति माया हुन्छ होइन भाइ?
तेरी चाहत है तेरा अंदाज दिल में छुपाया है बरसों से, कालो खसी आगुमको दसैँलाई मर्ने बाँच्ने थाहा छैन कसैलाई, बहिनी कमाला बुनेर देऊ मलाई जालेर, नेपालीलाई सुहाउने बरीलाई जमरा र रातो टिकैमा, भाग्यले निसाए दिएन कि साता, भाग्यले निसाए दिएन कि साता, जुन मायालाई फुला सम्झेथिए
भाइ यता हेरेर गाउनु ल, राम्रो देखिन्छ नि तपाईँको। फर्सीमा मल लाउँदै काम गर्दै गीत गाइरहनु भएको छ यो भाइ।
त्यही मायाले छिया छिया पारी गयो मन। अब अर्को एउटा अब लोकगीत गाउँछ है,
ल आउँछ, कुन गीत आउँछ?
लोकगीत पनि आउँछ,
आउँछ, धेरैवटा गीत आउँछ नि तपाईँलाई?
आउँछ गीत त, तर पुरै पुरै चाहिँ पहिले त पुरै गाउँथेँ, अहिले चाहिँ ए आँसु झरो दिनभरि पोखिन्छ, दिनभरि पोखिन्छ, याद यादमा तन मन चल्छ, ए छुट्ने कुरा नगर खै सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ, ए आत्मासँगै कसरी भुलौँ म, कसरी भुलौँ म, याद यादमा तन मन चल्छ, ए छुट्ने कुरा नगर खै सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ।
लु गाउनु त, गाउनु त, जति आउँछ त्यति गाउनु न।
अब अर्को गाउँछ है, यो गीतमा चाहिँ
हुन्छ। कति धेरैवटा आउँछन् भाइ तपाईँलाई?
आउँछ गीत त सबै आउँछ, तर यो आज अलिकति खान पाएको छैन क्या, खाएपछि चाहिँ अझै राम्रो स्वर भएर आउँछ क्या।
लु गाउनु। ए हो, ल
खाएपछि अझै राम्रो स्वर भएर आउँछ।
यसमा लाउनु नि त, यसमा लाउँदै गर्नु त।
कुटु कुटु यो मुटु खाइरहँदा हरेक पलमा तिम्रै याद आइरहँदा, ए हावा जाउँ, ए हावा जाउँ, ए बादल जाउँ, मलाई सम्झिरुँदैछौ कि बिरानो पो भएछौ, मेरी प्रियतमको खबर लिएर आऊ।
यो भाइले फर्सीमा मल लाउँदै हुनुहुँदो रहेछ गीत गाउँदै, अनि म यहाँ उयो गरिराखेको छु।
कुटु कुटु यो मुटु खाइरहँदा हरेक पलमा तिम्रै याद आइरहँदा, ए हावा,
सकियो भाइ आरीको मल,
ए हावा जाउँ, ए बादल जाउँ, मलाई सम्झिरुँदैछौ कि बिरानो पो भएछौ, मेरी प्रेयसीको खबर लिएर आऊ।
यता हेरेर गाउनु त,
अब एउटा हिन्दी गाउँछु।
लु गाउनु त।
ए त्यो अघि गीत गायो नि, यो हिन्दी गाउँछु।
हिन्दी पनि आउने, नेपाली पनि आउने, लोकगीतहरू पनि आउने, सबै थोक आउँछ यो भाइलाई।
अन्दाज। हे हो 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 हा हा हा, आज कहना जरूरी है, आज कहना जरूरी है कि तुमसे प्यार हुआ, बड़ी मुश्किल है दूरी है, बड़ी मुश्किल है दूरी है कि तुमसे प्यार हुआ, तेरी चाहत है तेरा अंदाज दिल में छुपाया है बरसों से है राज दिल में।
भाइ यता हेरेर गाउनु ल, राम्रो देखिन्छ नि तपाईँको।
आज कहना जरूरी है, बड़ी मुश्किल है रूह दूरी है कि तुमसे प्यार हुआ। तेरी चाहत है तेरा अंदाज दिल में छुपाया है बरसों से है राज दिल में। कतारमा म प्लेन धोइरहेको थिएँ, यही गाना सुन्थेँ, मलाई यताकै याद आउँथ्यो क्या।
हो
आफ्नो देश आफ्नो भुल्न कसरी सक्छ?
हो नि, हो, आफ्नो देशको कति माया हुन्छ होइन भाइ? फर्सी
प्लेन लेन भएको भए गर्थ्यो।
उहाँ चाहिँ विदेशमा हुँदा पनि यताकै याद आउँथ्यो अरे यो गीत सुन्दाखेरि।
यो यो
यसरी फर्सीहरूमा नि मलहरू लाउँदै लाउँदै गीत गाउँदै मलहरू लाउँदै हुनुहुँदो रहेछ। अनि यो मलहरू उहाँ भाइले लाउनु भएको हो। यी फर्सीको बोट हो यो चाहिँ। यो फर्सीया बोटेर मल लाउँदै लाउँदै गीत गाउँदै हुनुहुँदो रहेछ।
यो चाहिँ यो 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 अहिले हिन्दी गीतको अन्दाज फिल्म,
अनिखेर मैले चाहिँ उहाँको चाहिँ भिडियो गरिराखेको छु। भन्नु त
यो हिन्दी फिल्मको चाहिँ अन्दाज फिल्मको अक्षय कुमार पाइरट हुन्छ, हिरोनीले यस्तो जाल खेल्छ, अक्षय कुमारसँग लभ गर्छ, भरे सिन्दुर हाल्ने बेलामा अर्कोलाई पारिदिन्छ।
अलिकति रक्सी खाएको थियो भने चाहिँ मलाई अझै गीत गाउन आउँथ्यो भन्दै हुनुहुन्छ। धेरैवटा आउँछन्। कतिवटा आउँछन् भाइ तपाईँलाई गीत गाउन?
आउँछ नि मलाई।
धेरै आउँछन्?
अब फुलपाती भाकेर के छ के छ सुर, तिमीलाई भगाउला, मन मिल्ने मायालाई मन कामुना मुटुमै राखेर, निलो निलो फेवा तालमा ढुकढुकीको छेउ, लाग्छ माया तिमीलाई आजमभरि फुलको।
ल अहिले यति नै गरौँ कि भाइ?
अब ल ल अहिले यति नै काम पनि गर्नुपर्छ।
अहिले यति नै गर्छु कि? यति नै तपाईँ काम गर्दै गर्नु, म अहिले यति नै गर्छु, फेरि भरे गरौँला ल, अर्को भिडियो बनाउँछु।
ल ल
गानाहरू चाहिँ कुन कुन गाउनु छ तयारी भइराख्नु ल।
ल ल ल।
ल हस्। फर्सीका बोटहरू यत्र यत्र भए तपाईँहरूलाई कस्तो लाग्छ यी फर्सीहरू रोप्ने? यी फर्सीहरू चाहिँ यो आफ्नै बारीमा लगाएको छु, निकै छ फर्सीहरू। एउटा गह्रो 2 कट्ठा जतिमा फर्सीहरू लगाएको छु। यो फर्सीहरू हो, यिनीहरू फर्सी हो। फर्सीका बोट यत्र यी फेदा फेदा मात्रै गीत गाउने भाइले लगाएको हो मल। साह्रै राम्रो गाउनु हुँदो रहेछ। काम गर्दै मल बोक्दै गाना गाइराख्नु भएको छ भाइले। अनि यहाँ चाहिँ मुलाहरू छ, यो मुलाहरू हो, यो चाहिँ मुला हो। हेर्नुहोस् न कति थोक छ, कति थोक छ। मुला छ, यही बारीमा मकै छ, यहीँ रायोको साग पनि यहीँ भित्र छ। अनि यो फर्सीहरू छ, यो फर्सीहरू हो, थुप्रै छ। यो रायोको साग हो, यो रायोको साग हो। यी रायोको सागहरू छ्यासछुस माटामा फ्यालिदिएपछि उम्रिहाल्छ। यो चाहिँ मकै हो, सबै यो मकै हो। अनि मुला पनि छ, फर्सी पनि छ। यो चाहिँ अस्ति गुन्द्रुक बनाउनको लागि साग छरेको थियो नि त, आज यो सानो सानो चाहिँ ठुलो भयो। फेरि आज मकै गोड्ने बेलामा चाहिँ यो खोलेको लागि उखेलेर थुपारेको छ। यस्तै छ। यता चाहिँ उखेल्दै हुन्छ यी फर्सी, फर्सी मकै, मकै बारीभित्र फर्सी, ए मकै छ पातलो पातलो, अनि फर्सी छ यसरी। अब यो धेरै फल्छ जस्तो छ, यसपालि फर्सी राम्रो छ। मलहरू पनि यसरी थुप्रा थुप्रा पारेर लगाएको छ। जुत्तो, बाख्राको जुत्तो राम्रो हुन्छ। यता चाहिँ यो घाँसको लागि खोले पकाउनको लागि बहिनीले उखेलिराख्नु भएको छ। यो चाहिँ खोलेको लागि हो। मकै छ नि त यहाँभित्र, अनि यो फर्सीहरू छ। अब यो निकाल्नुपर्छ, यहाँ राखेर हुँदैन। हजुर यहाँ अलिकति छ अरे, यतापट्टि हालिसकेको छ। कहाँसम्म छ कि अनि भन्नुपर्छ। यहाँ चाहिँ गोड्दै हुनुहुन्छ, यहाँ हालेको रहेछ भाइ, यहाँ नपुर्नु। यहाँ डिएपी युरिया पनि हालेको छ यहाँ। यहाँ गोड्दै हुनुहुन्छ। आउनु आउनु, यहाँनिर अलिकति हाल्नु पर्ने रहेछ मल। यहाँ चाहिँ गोड्दै सकियो मल। मकैका ड्याङ ड्याङ हुने, यो ड्याङ ड्याङ। यहाँ चाहिँ पारो छ है, पारो। यहाँ चाहिँ फेरि भाइले फर्सी, यो फर्सीमा मल लाएको लाइ हुनुहुन्छ, यसरी ए लाउँदै हुनुहुन्छ। हेर्नुहोस् त कति ध्यानी, कति मिहिनेती भाइ। अनि गाना पनि राम्रो राम्रो गीत गाउनु हुँदो रहेछ क्या। गाउनु त भाइ एउटा फेरि गाना लाउँदै
त्यो पनि आउँछ।
लु त।
कालो खसी आगुमको दसैँलाई मर्ने बाँच्ने थाहा छैन कसैलाई, बहिनी कमाला बुनेर देऊ मलाई जाले रुमाला। साउकी छोरी लाप्टनकी बुहारी सक्छ भने आउ खेल्नु जुहारी, बहिनी कमाला बुनेर देऊ मलाई जाले रुमाला। कति बस्छौ माइतीको कौसीमा, कति बस्छौ माइतीको कौसीमा, लाग्छ आँखा पाकेको लौकीमा, बहिनी कमाला बुनेर देऊ मलाई जाले रुमाला। सुर्ती नदेऊ म बिडी खानेलाई, सुर्ती नदेऊ म बिडी खानेलाई, तिम्रो बाउ त मेरो नै ससुरो, बहिनी कमाला बुनेर देऊ मलाई जाले रुमाला। रिटिङ रिटिङ नबजाउ भिनायो, भिनायोले मन मेरो छिनायो, बहिनी कमाला बुनेर देऊ मलाई जाले रुमाला। अब
यता बहिनीले मलाई जिस्याउँदै हुनुहुन्छ, उहाँ हुनुहुन्छ बोल्ने बहिनी चाहिँ। भाइ लु लाउनु त, यसरी मल लाउँदै पो काम गर्दै हुनुहुन्छ त भाइले।
इङ्ग्लिसै आउँदैन, इङ्ग्लिस मैले पढिनँ नि त। यसो एक दुईवटा भाषा चाहिँ उहीँ विदेशमै सिकेँ, एक दुईवटा भाषा चाहिँ उहीँ विदेशमै।
यसरी खेतमा मल लगाइराख्नुहुन्छ भाइले। यतापट्टि चाहिँ युरिया लाउँदै हुनुहुन्छ।
केमा बसी लाउ भनी छोराको आउने
यसरी युरिया लाउनुपर्छ नि त।
दसैँ आइपुग्दा छोरो बुढी आमा
यसरी मल लगाइरहेका छौँ हामी।
एक्लै भयो चमेली बरीलाई धानको बाला झुल्यो खेतैमा। नेपालीलाई सुहाउने बरीलाई जमरा र रातो टिकैमा। हो दसैँ आयो, हो दसैँ आयो, हो ती पल्ला घरे लहुरे दैले परदेशको कोसेली बाँड्दैछन्। लहुरे नि भाउजू मुसु मुसु हाँस्दै भित्र र बाहिर गर्दैछन्। एक्लै भयो चमेली बरीलाई जमरा र रातो टिकैमा। लु अब काम पनि
बिचरा उहाँ हेर्नु न, उहाँको चाहिँ यसरी काम गर्दा गर्दै पनि मैले त भात त कति महिनामा खान पाएँ, भात पनि खान पाउँदैन थिएँ, यहाँ आएर खान पाएँ भन्नुहुन्छ। यस्तो दुःख बताउनुहुन्छ। यसरी गाउन ओर्न पनि जान्नु हुँदो रहेछ। अनि मलहरू लगाइराख्नु भएको छ, हेर्नु न फर्सीमा कति चाकर गरिराख्नु भएको छ।
अनि म डरिआउँछु क्या, मल पनि सकिन आँट्यो,
ल
मलाई
तर अर्को मललाई झोला नि छ गाडीमा।
छ भाइ, छ छ छ जति छ मल, धेरै धेरै लाए पनि नि छ भाइ छ।
टन्नै टन्नै लाए पनि छ। अब यहाँ फर्सी धेरै फलाउँछु भन्दै हुनुहुन्छ भाइले। धेरै फलेछ भने बजार लानुहुन्छ नि भाइले बेच्न साइकलमा राखेर। बिकिहाल्छ। हो, बेचाउनुहुन्छ अरे, बेच्नुहुन्छ अरे। ल जाँदै हुन्छ, मल लिनलाई जाँदै हुनुहुन्छ भाइले। अब यहाँ फर्सिया फेरि लाउनलाई जुत्तो, बाख्राको जुत्तो लाक्को लाई हुनुहुन्छ।